हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। के छ कसो छ तपाईँहरूको नयाँ नौलो, आरामै हुनुहुन्छ भने एकदमै अच्छा छ। हामी पनि आरामै छौँ। म चाहिँ केही दिन अलिक पेटको समस्याले गर्दाखेरि बिरामी थिएँ, अहिले चाहिँ ठिक भएको छु। र यहाँ म चाहिँ आज हाम्रो निरकुमार काकाको घरमा आइसकेको छु। यहाँ निरकुमार काकाको आज चाहिँ भिडियो लिउँ भनेर साथीहरू, कति आफ्नो मात्रै देखाउनु तपाईँहरूलाई होइन, कहिलेकाहीँ यसो छरछिमेकीहरूको हाम्रो काका एक्लै बस्नुहुन्छ कि, विगत 40-41 वर्ष पछाडि इन्डिया बसेर आउनुभयो अनि एक्लै बस्नुहुन्छ। यहाँ आज चाहिँ हाम्रो काकाहरूले चाहिँ के के गर्नुहुँदो रहेछ, कसो गर्नुहुँदो रहेछ सबै देखाउँछु म तपाईँहरूलाई। के गर्नुहुँदैछ?
यहाँ कुखुरा निकालौँ भनेको बाहिर
कुखुरा निकाल्नु भने कुखुरो कुखुराको बोतल माना दखल भाइ।
निकालिहाल्नु पऱ्यो। अहिले
ए छोडिदिँदा हुँदैन, छोडिदिँदा हुँदैन।
आज पञ्चायत जानुपर्ने छ नि। ए पर खोप दिनु पऱ्यो नि।
ए के को लागि? ले हाम्रो काका चाहिँ कुखुरा सुखुरा पनि पाल्नु भएको रहेछ, पुरै छोप्नु हुँदैछ है।
पशु लाउनु त यहाँ कुखुराहरू निकालिहाल्नु पऱ्यो। यहाँ टोपी लाग्नु पर्ने छ।
ए पर लगेर छोप्नु हुँदो रहेछ बिचरा, चिलले लगिहाल्छ कि हाम्रोतिर साथीहरू, अहिले बेसरी चिल लाग्छ, त्यही भएर छोप्नुपर्छ।
अझै दुईवटा छ।
तिममा जानु हुने रे आज?
अँ गबिसे जानुपर्ने छ।
ए नै यो बुहारीले पठाइदिएको पकाएर खानु मजाले।
अँ यो
रेडिया सेडिया पुरा टाउकोमा लाएर बुढो मान्छे लास्टै रमाइलो।
अन्त यो एरियाले तान्नु पऱ्यो नि त।
अँ ठिक ठिक ठिक।
यस्तो खबर सुन्यो भने अलि बुद्धिमानी हुन्छ नि त।
अँ ए हाम्रो काका यता बस्नुहुन्छ,
छोटो जस्तै यस्तो नानीहरू यसरी पोका पार्नुपर्छ क्या।
यतै यहाँ खाना पकाउने ठाउँ।
फेरि यहाँको दारूलाई
कतिखेर पाल्नु भएको छ चल्ला? ए तिनवटा पो रहेछ त।
तिनवटा
ल ल ठुलो बनाएर बेच्नु। खाना त मजाले राम्रो बनाएर दिनु हुँदो रहेछ नि त चल्लालाई।
अन्त यसरी बढ्छ त।
अँ भात सात पुरै। अनि
मुजी कुखुराहरू कम्ता बढ्न छैन।
के हो कि के हो?
एउटा भाले एउटा पछि दुईवटा परेछ। मेरो खिचे फोटो
एक्ट खिच्दैछ त
एकदम गाउँमा जाओस् न।
ह्यान्डसम मान्छेको।
निरकुमार किराँत बन्त माने डाँडामा 40 वर्षमा आएर यहाँ बसिराखेको छ, झुप्पडी सुप्पडी लाएर दुःख गर्दैछ।
माने डाँडामा आएर पुरै है साह्रो रमाइलो हुँदैछ हौ। ल 40 वर्षमा आएर चाहिँ के अरे घर सर बनाएर मजाले बस्नुपर्छ हाम्रो काका। जस यो डाँडामा बस्ती अब बढ्दै जाने भयो।
यसरी भिडियो कलहरू लाउनु नि।
पहिला थियो यो ठाउँमा पनि घरहरू, फेरि पछि उहाँहरूकै घर हो यहाँ चाहिँ। पछि चाहिँ उहाँहरू देश विदेश परदेश भएर चाहिँ यहाँ खाली भएको थियो, फेरि अहिले आएर बस्नु भएको छ।
भत्तिसले भनेको कुरा ठिक छ, साह्रो राम्रो छैन रहेछ। तर छ नि।
के मुर्कुटाको कता खेती पठाउनु भयो?
अँ यो खेप त माथिबाट 3 बजी फर्किँदो रहेछ कि, मैले डाइरेक्ट नै खेदेको, घोडाको चालले आउँदो रहेछ क्या। त यहीँ आएको थियो त, यत्रै थियो टाउको। मान्छे चाहिँ सानो हो, कालो अँधेरोमा टाउको चाहिँ यत्रै हो, फिन फिन फिनै घुम्दै थियो।
देख्नुहुन्छ तपाईँले?
अन्त म त चिनिनँ नि। अन्त तिम्रो बाउ पनि निकै जान्ने हो नि त मान्छे। दाजुलाई सोध्यो, दाजु के हो त्यस्तो सानो, मलाई त रातिहरू फिर्नु बजिया त्यही त मुर्कुटा भने नि। दाजुले पो मलाई मुर्कुटा भनेर चिन्यो, मैले त चिनेको थिएन नि त्यहाँ त।
अनि के गर्नुभयो तपाईँले त्यसलाई देखेपछि? खेद्नुभयो?
त्यसलाई चाहिँ मैले उ गरेँ, त्यहाँ बाटो काटिदिएको थिएँ। 6 महिनासम्म चाहिँ बन्द हुँदो रहेछ, 6 महिनादेखि खोलिहाल्दो रहेछ कि सकिँदैन रहेछ नि त्यो।
ए यहाँ आउँदा चाहिँ के डर लागेन तपाईँलाई?
अँ डर त मलाई लाग्दैन, डर त लाग्दैन मलाई, डर लाग्दैन म कहाँ बस्छ।
ए
एकखेप चाहिँ के भयो भने माथि नौरा चेपा पनि कहाँ गएको रहेछ, पर चौतारा बसेको रहेछ।
हजुर।
यहाँ चाहिँ नानीहरू नानीको आमा रुए जस्तो भएछ। तेरो घरमा नानीको आमा आएको छ कि के हो भन्दै आयो कि। अन्त कहाँ आउँछ भने त त्यसलाई चाहिँ यहाँ थानमा चामल राख्नु भनेको सकिहाल्यो। अस्ति त्यसले लम्मै भिजिहालेछ कि भात पकायो। मकैको च्याक्ला अर्जुनेल हो यो, फेरि बत्ती यो खायो भने चाहिँ मान्छे डह्रो हुन्छ नि फेरि।
उहाँ हाम्रो निरकुमार काकाले चाहिँ पुरै पहेँलो मकैको चेक्ला खानुहुँदैछ।
अर्जुनेल एकदम भेरी बट।
यो चाहिँ एकदम राम्रो हुन्छ है साथीहरू, सुगर प्रेसर लागेकोले प्रायः जस्तो यो खाने गर्छ। मलाई चाहिँ लागेको छैन, तर नलागोस् भनेर पहिल्यैदेखि एकदम होसियार भएर उहाँ चाहिँ खानपिनमा ध्यान दिनुहुँदैछ।
यो त दामी छ त।
जग्गा त यहाँ त नि जताततै देखिन्छ नि, टावर सावर सबै
यहाँ त नेटहरू पनि मजाले पो चल्छ त, घर बन्द पर्छ नि।
फरर फरर चलिहाल्छ नि डाँडामा। ए त्यो त ल मेरो घर पनि देखिँदो रहेछ यहाँदेखि।
भयो भत्ती, भात पकाइयो।
घाम आयो साथीहरू, त्यो डाँडादेखि चाहिँ हाम्रो घाम आउँछ पुरै। आमा टिल्ली।
ठिक छ, ठिक। अब यसलाई सास दिनु पऱ्यो।
हाम्रो काकाजीको खाना पाक्दैछ है अडियन्सहरू, ल हेर्नुहोस्।
अब फेरि दिउँसो पनि हावा सुन्नु पऱ्यो।
तान तान तुन तुन के के गर्नुहुँदैछ हाम्रो काकाजी। बुढोको पूजासुजा गर्ने ठाउँ रहेछ यताभित्र। बुढो मान्छे चाहिँ धामी पनि हो, फाफा फुफू झारफुक पनि गर्नुहुन्छ यसले।
उसको नाममा बालिदिन्छु नि त, दाजुले मलाई भनेको छ नि, नभए त ढेकेरलाई दिने अरे, ढेकेरले नदिने, आफै गर्ने।
बालिदिनुहुन्छ? ए अँ
आफ्नो कुलदेव यसरी त मलाई तँ गर भनेको, मेरो छोरा जान्दैन।
पूजा पूजा
ल ए दुर्गादेवी चण्डी काली गौरी गौरी सत्य तिमी 12 वर्ष शिला पत्थरमा उत्पन्न भइकन खेलीडुली आउँदाखेरि तिमी यसै हाम्रो सृष्टिमा तिमी उत्पन्न भएछ।
बेसरी गर्नु पऱ्यो पूजा चाहिँ। त्यो उहाँ चाहिँ खतरा पुजारी पनि हो क्या, चाहिँ नि के भूत प्रेत नाग नागिनी सिमी भूमि सबैसँग विश्वास गर्नुहुन्छ।
ल धुपधुवा छ सिँगे धुप टाढैबाट यहाँको नागा नागिनी जीवी भूमिहरू संसारीमयहरू 33 कोटी देवी देवताहरू निरकुमार किराँत पन्तलाई सुखी शान्ति शत्रु दुश्मन पैँतालामा खिची लानु मिश्रा मिश्रा दाइनु धन सम्पत्ति प्राप्त ज्योति आस्था बोजू महारानी पूर्व दिशाहरू उत्पन्न भयो।
उहाँ चाहिँ अलिक पुरानो मान्छे भएर र हामी चाहिँ अब खासै त्यस्तो अन्धविश्वास कुरोमा विश्वास गरेको है। सिया 6 बजेर खै कति मिनटमा भुइँचालो गयो त गुड्डु।
बजी अब
म चाहिँ भर्खर उठेर पानी खाँदै थिएँ, घुल्चुक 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 हल्लाउँछ है कडक कडक।
अन्त उँधो त उँधो पुरा मान्छे
अहिले समाचार पनि भन्दै थियो त, कहाँ ती यो चाइना र नेपालको बोर्डर तिब्बतमा कहाँ केन्द्रबिन्दु भयो भनेर।
त्यस्तो
आज चाहिँ भुइँचालो पनि गएको छ, गयो है अडियन्सहरू।
भुइँचाला
आज कति कति हो?
आज 23 गते पुस 23 गते मङ्गलबार कति तारिक हो भने आज
23 गते नेपालको, आज कति तारिक हो भुइँचालो? यसचोटि चाहिँ मजाले अनुभव गर्नु पाएँ मैले, मजाले बसेको।
तारिक चाहिँ छैन 23। हजुर
म चाहिँ बिहान उठेर के टक्क पानी खाँदै थिएँ, बसिरहेको थिएँ, यसो यसो हल्लाउँछ के सर प्रेसर लो हुँदैछ कि किन हल्लिँदैछु भन्छु आफै।
तिमी उठेको अघि नै तिमी हल्लाएर तिमी सँगसँगै म उठ्छु नि बिहान,
म त छिटो उठ्छु त। अँ तपाईँ पनि छिटो उठ्नुहुँदो रहेछ।
म पूजापाठ गर्छु नि त।
तपाईँ पूजापाठ गर्नुहुन्छ?
तेरिको हाम्रो ओरिजिनल भात यस्तो छ, दामी नि, अब विश्वले हेरिहालोस् न, यस्तो छ नि पहिला मकैको भात। आमा यो पनि हाम्रो बस्तीको स्टाइल यस्तै छ, हेरिदिनुहोस् तपाईँ संसारमा हेर्नुहरूले, हामी यस्तै हो।
ल हेर्नुहोस् है साथीहरू, हाम्रो चाहिँ यहाँ काकाजीका भाँडा कुँडा खाने थाल बोडी पनि दाल बोडी पनि राखेको छ, ग्लासहरू थालहरू।
हामी दुईजना त एउटै जस्तो छ त कहाँबाट अनुहार त यसो मैले हेर्दाखेरि त त्यहाँ उमा त अनुहार त मिल्ने जस्तो छ त हामी दुईजनाको।
खाना पाक्दैछ यहाँ साथी हाम्रो काकाजीको चाहिँ। ल हेर्नुहोस् है हाम्रो निरकुमार काका घर। कहिले कहिले यस्तो भिडियोहरू पनि हेर्नुपर्छ क्या गाइजहरू। कति मेरो घर मात्रै हेर्नुहुन्छ, हाम्रो छरछिमेकमा भएका यी काका बडाबाहरूको घर पनि हेर्नुहोस् है। ल यस्तो चाहिँ चित्रै चित्रले बारे टक्क यस्तो चाहिँ यहाँ खाना पकाउनुहुन्छ। घर चाहिँ अलिक साँघुरो साँघुरो छ कि, त्यही भएर मलाई खिच्न चाहिँ अलिक अप्ठ्यारो भइरहेछ।
नै भतिज
आज म घरमै बस होला हौ काकाजी।
भरे पञ्चायतबाट आउँदा एक महिना चामल ल्याऊ ल किनेर।
ल ल लिएर आउनु न,
यो मेरो किनभने थानमा राख्नुपर्छ। अब मान्छे आउँदा फेरि झारफुकमा चामलले फुक्छु, खरानीले फुक्दैन नि।
2 महिना जति नै ल्याउनु न, भइहाल्छ।
के गर्ने, कोही बेला बिमारीहरू आउँछ, अब धर्म काममा गर्नै पर्यो।
ठिकै छ।
के थालहरू त यस्तो छ त, सबै अस्ति त्यो दाउरा झरेर फुटेछ नि। यो काश्मीरी थाल त यो डुप्लिकेट पो रहेछ त। यो त इन्डियामा 700 रुपियाँ किनेको भारू।
यो
दुइटा हेर, यो दुइटा चाहिँ अर्जुन। मैले अस्ति भाँडावाला एउटा थाल यही त साटेको यी।
त्यही साट्नु भएको? केमा साट्नु भयो?
एउटा थाल लिएर त्यो दुइटा फुट्यो नि त।
ए दुइटा चाहिँ फुटाइदिनु भयो अरे।
यस्तो पनि अब राई जस्तोमा राम्रो हो नि त यो पनि। अब यसलाई पकाउनु, हिजो मासु पकायो के भतिजले, भइहाल्छ
अचानक हो,
होइन। यो त दाउरा हो लकडी।
यति पुग्छ खानु न सुँगुरको मासु भनेर ल्याइदिएको। गजबले खानुहोस्।
भतिज त अस्ति भाइमा हो कि, म त एक दिन मात्रै गएँ। यहाँ मेरो दाउरा चिर्नु थियो कि,
हामी त 3 दिन 4 दिन झन्, चारै दिन नै हामी त
काम नहुँदा हेत्तेरी सुँगुर मासु खानुपर्छ।
खानु नि भक्कु दिउँसो त खाने हो, बेलुका कम खानुपर्छ कि,
के बेलुका चाहिँ
बेलुका कम पो खानुपर्छ।
के खाँदैन नि,
ल
लिमिटमा खान्छु नि।
ठिकै छ ठिकै छ ठिकै छ।
म साग लिएर आउँछु ल।
ल साग त है आमा, पानी चाहिँ हाल्नुपर्छ है काका, पानी
साग त कत्रो पानी हाल्दैछु नि,
चट्टसँगले के
रोप्छु नि आफ्नो लागि।
आफ्नो लागि रोप्नु पऱ्यो त होइन, खानु पऱ्यो नि त तरकारी।
आफ्नो नि माग्नु अर्कालाई माग्नु चाहिँ माग्दिनँ म, आफ्नो लागि दुःख चाहिँ यति भने अब
काफी पुग्छ तपाईँलाई एकजनालाई।
एकजनालाई भइहाल्यो नि होइन।
शिवजीकै पर्छ त यो, तपाईँले रोप्नु भएको?
कोही कोही बेला म तान्छु नि त,
अलिक फर्स्टै नै रहेछ हौ।
कोही कोही बेला म तान्छु नि, साँझ म खाइदिन्छु नि। कोही ठङ्की ठङ्की त अहिले त ठुलो आयो नि, अलिक बुद्धि पुऱ्याउनु पर्ने रहेछ।
ए बनाउनु भयो।
अब
पित्तलको राम्रो हुन्छ नि, 500 पर्छ, 500 पर्छ हौ।
400-500 पर्छ होला पित्तलको है। कति 500 अलि हुनु पर्यो। यहाँ हेर्न, यस्तो के मान्छे नबसे यसो गरेर यो कलहरू भाँगेर यसो गर्नु हुँदैन नि। बरु यो कल सर पनि खोज्यो, कल त यहाँ पानी नहेर नि, माथिभरि ईश्वरले देखिरहेको छ क्या।
कसले माग्दैदिएछ हौ, रत्त हिर्काइदिएछ है।
के कसो भत्तिछ
हो हो।
पसौँ न, अब साग काटेको नि हेऱ्यो होला। चन्द्र सरले मलाई किन सहायता गर्यो तिमीलाई याद छैन होला नि। चन्द्र सरलाई पहिला मैले जोगाएर धनेलाई मैले चन्द्र सर त अब सानोदेखि बाठे हो नि त। जुम्रा त यस्तो मित्र पो हुन्छ भने के गर्दै यता हेर्न, यस्तो मित्र पो हुन्छ भने सानोमा त त्यो पनि निकै चट्टो खालको थियो नि। काकीहरू आउँदैन के गर्नु अब, माइततिर त्यो बस्छ भन्छ के गर्नु।
को
काकीहरू तेरो काकीहरू थुप्रो छ नि।
माइतीतिर मात्रै बस्यो भन्छ।
माइतबाटै बस्छ।
सिमना झेक्नेहरूलाई लिएर यहाँ काम लाउनु न, घर सर राम्रो बनाउनु।
के छ भने नि तपाईँलाई यादै छ, फेसबुक जालले गर्दा सबै मान्छे बिग्रेको क्या।
ए
अहिले कस्तो खालको केटीहरू बेसी पाउँछ भने पैसा कतै पाउँछ कि केटीहरू अल्छिने खालको क्या।
ल हाम्रो काकाको भात रेडी भएको छ यहाँ चाहिँ
हामीले त कस्तो भने त नौरो काम पनि हुनु पऱ्यो नि।
है। ओहो
जस्तो भतिजको बुढीहरू एकदम ठिक बस्दैछ हो, त्यस्तो हामीले गर्नु पऱ्यो नि। बरु आएन भने त्यस्तै बस्दा भइहाल्यो, के कसो।
उज्जवल गर्नुपर्छ भविष्य त, उज्जवल नगरी त कहाँ हुन्छ त।
नाम मात्रै बिगार्नु भएन नि त, नाम बिगारेपछि काम पनि हुनु पऱ्यो नि त। उसले तल बहिनीले फकाउनु लगाएको
तिनजनाको
हाम्रो राईहरूको यस्तो सभ्यता थियो क्या पहिला।
यो चाहिँ नुन है साथी, हाम्रो काकाको ढुङ्ग्रोमा राखेको नुन।
नुन हाम्रो चाहिँ एउटा पुरानो पुर्ख्यौली साथ यस्तै छ हाम्रो राई सभ्यतामा। हामी चाहिँ यसरी नै हुर्किएको हो।
धेर हुँदैन नुन, आम्मामा डर लाउनु भयो।
मसला पनि हालेको।
दिनु हौ पछि रक्सी आएर नदिए त्यो फटाला।
खाँदैन ठुटे त।
भतिजा अब उमेर बदमास छ भने अब तपाईँहरू बुद्धिमान।
अहिले त।
अब यहाँ ए देशमा सबै हेर्ने साथीभाइहरू, इस्त्रा मिस्त्राहरू, हाम्रो राई दस्तुरमा सागहरू यस्तै खान्छौँ। साग हालेर त्यो मुख धेरै पाहुना र रक्सी दिने हो त्यो।
खतरा
सबसे बेसी त सुँगुर चाहिँ कहाँबाट जाँदछ हाम्रो भोट। यस्तो दामी मकैको भात यहाँ हेर्नु है, यस्तो दामी भात खाँदा त मान्छे त कस्तो डर हुन्छ नि। दुई पुरी खाएपछि त टन्नै भइहाल्छ नि फेरि।
ल।
ल यहाँ होला
पाएको तपाईँको मासु
पाएको ल पाक्दै गरोस् न। खाइदियो ल खाइयो सुँगुर मासु।
एकदम अर्ग्यानिक पकाइ है, मसला नहाली यसरी पकाएर खाइयो भने पो धेरै बाँचिन्छ त, रोग पनि लाग्दैन।
मान्छे लाग्दैन नि।
हामी चाहिँ मसला ससला हाल्नु भुट्टो पर्की पर होइन। कसम तपाईँको त खतरा पो त भयो त।
म पनि पहिला आउँदाखेरि त बिग्रिएको थिएँ कि रक्सी खाएर भात पनि नरहने, जिउ पुरा काम थियो कि छोडेको त अहिले त छोडेको भन्दा खान त खान्छु कि तर लिमिटमा खान्छु।
ठिक हुनुभयो।
अब बेसी मान्छेले दियो माताउनु खोज्यो भने स्वाट्टै उता लग्यो फालिदियो। म त त्यही त गर्दैछु। म चाहिँ आफ्नो दिमागलाई चाहिँ ठिकमा बोकेर हिँड्छु नि। हामी भातै खानुपर्छ। ठिक रहेछ है। ल खाइए अब टन्नै आयो।
हजुर।
के गर्ने सुँगुर लाने भन्नुहुँदैछ हौ।
नदिने भन्नु नि होइन, किन अनि जबरजस्ती उनीहरूले
ल यहाँ पठाउँछु भाइ। सुँगुर बढ्नै नदिने अरे
बढ्नै नदिने हो।
सुँगुरेहरू त्यस्तै हो नि त। सुँगुरेहरू मासु खाइछ।
सुँगुरको मासु दर
अगाइयो
गर्नुभयो,
भात पनि अर्जुनले छ नि त हौ। आमामा यो त विश्वमा हाम्रै मकै। लु सक्यो।
सक्नुभएको खाएर ल छपछप गर्नु नि तपाईँको खानु
सक्यो भने छपछप गर्छु। यो भरे जाने बेला चाहिँ खानुपर्छ नि, यतिले कहाँ भरे म भरे आउँछु ल, एक महिना सम्हाल्छु ल।
पुरै बढ्ने। ल ल ल, भरे आउनुहुन्छ?
अँ भरे त्यतैबाट आउँछु म पनि।
ल।